उहाँको अनुमति बिना युट्युबमा डाउनलोड भयो। त्यसले गर्दाखेरि एउटा मान्छेलाई कतिसम्मको समस्या आउन सक्छ, त्यो कारणले गर्दाखेरि उसको व्यक्तिगत समस्याको कुरा, उसले हुने पर्ने आफ्नो व्यक्तिगत चाहिँ उसले राख्ने विचारहरूको कुरा, त्यसपछि गोपनीयताका कुरा, कतिपय कुराहरूले चाहिँ उठान गर्नु, उहाँले नबोल्न चाहेको कुराहरू आवेगमा बोलेका कुरा, त्यो कुराहरू चाहिँ सार्वजनिक भयो उहाँको अनुमति बिना।
अहिलेसम्म चाल्दैछ नभन्नुहोस् न।
भनेपछि हामीले कतिपय अवस्थामा त्यो हामीले काम गरिरहने दौरानमा हामीले थाहा नपाएर पनि गरेको हुन सक्छौँ। कतिपय अवस्थामा हामीले त्यो कुराहरूलाई चाहिँ आफ्नो न्युजलाई हाइलाइट गर्नलाई पनि हामीले गरिराखेको हुन्छ। भनेपछि त्यस्ता कुराले हामीले गरेको कारणले चाहिँ प्रभावितलाई झन् पीडा नहोस्, ती कुराहरूलाई चाहिँ हामीले कसरी लैङ्गिक मुखी रूपमा केसहरूलाई उठान गर्न सकौँ भन्ने तरिकाले छलफल गरौँ भनेर यहाँहरूसँग हामी यो बसाइ बसेको। हामी धेरै समय यो छलफलमा बस्दैनौँ। त्यो भएर हामीले अहिले चाहिँ अस्ति अक्टोबर 2 देखि डिसेम्बर 10 जुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार विश्व के अरे अन्तर्राष्ट्रिय मानवाधिकार दिवस को दिनसम्म चाहिँ एउटा यो मौनता तोडौँ, बलात्कार र लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने भनेर हामीले 2 गते अहिंसा दिवसको अवसर पारेर चाहिँ सिडिओ कार्यालयमा हामीले एउटा ध्यानाकर्षण पत्र, अपिल पत्र बुझाएका छौँ, त्यहाँ मागहरू राखेर ती सवालहरू हामीले छलफल गरिरहेछौँ।
पसलमा पसलमै हो। अच्छा, त्यहाँ आउनु तपाईँको एकछिनमा भेट हुन्छ।
र सुनसरी जिल्लामा पनि विशेष गरेर लैङ्गिक हिंसाका केसहरूलाई हामीले कसरी लैङ्गिक संवेदनशीलताका साथ उजागर गर्न सक्छौँ, ती केसहरूलाई कसरी हामीले हाम्रो कलमहरूले चाहिँ कोही प्रभावितलाई न्याय दिन सक्छौँ भन्ने सवालहरूलाई चाहिँ हामी छलफल गरौँ भनेर चाहिँ यहाँहरूसँग यो आजको हाम्रो बसाइ भएको।
ए होइन, अहिले आउँछु, अहिले आउँदा भेट हुन्छ। त्यो तुरुन्तै त आउन भ्याउँदैन, कति आउँछ धरहरा?
त्यो भएर हामीले हरेक कुराहरूलाई चाहिँ हामी मिडियाको आँखाले हेर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले सानो तरिकाले चाहिँ कसरी हेर्न सक्छौँ, कसैले पीडितमुखी बनाउन सक्छौँ, प्रभावितलाई कसरी न्याय दिन सक्छौँ भन्ने कुराहरूलाई पनि यहाँहरूले लेखिरहँदाखेरि त्यो कुराहरूलाई चाहिँ जोड दिनुहोला।
आउँछ भने। अँ। अँ।
र एउटा महिलाले, एउटा प्रभावितले कुनै पनि हाम्रो कारणले कुनै पनि महिलाहरूले चाहिँ पीडा नपाओस् भनेर चाहिँ हामीले त्यो कुराहरूलाई जोड्न खोजेको हो।
भोलि भोलि आउँछु त ल, भोलि आउँछु।
अहिले अब यो पछिल्लो समयमा चाहिँ पछिल्लो समय हामी बाहिरको नास्ता, सरी मैले भने बाहिरको नास्ता खान्छौँ। अभद्रमा चाहिँ मुद्दा दर्ता भएको पछि मात्रै अहिले सरकारी वकिल कार्यालयबाट चाहिँ उसलाई मुद्दा दर्ता गरेको अवस्था भनेपछि धेरै केसहरू यस्तो छ जसले गर्दाखेरि हामीले थाहा नपाएर हामीले नबोलेको अवस्थामा चाहिँ मुद्दा दर्ता हुन सकिरहेको अवस्था छैन। सरकारको संयन्त्र छ, सरकारले चाहिँ सहजै तरिकाले त्यो मुद्दा दर्ता गर्नु पर्थ्यो, तर हरेक ठाउँमा चाहिँ कसै न कसैले अगुवाई गरिदिनु पर्ने अवस्थाहरू चाहिँ देखिरहेको अवस्था छ। र यो अवधिमा हामीले चाहिँ यो अभियानहरू सञ्चालन गरिरहेका छौँ। विशेष गरेर यो अभियानमा चाहिँ हामीले हुन्छ
त्यो दिन मिल्छ सबैलाई। अनि कता उ बनाउनु परिचय बनाउनु।
यसरी फोटोकपी गरेर सबै दिनु यसमा हामीले त्यो 7 महिना अवधिमा चाहिँ भएका घटनाहरूलाई चाहिँ हामीले यो कति छ भन्ने कुराहरूलाई विशेष गरेर यहाँ जोड दिएका छौँ। यसमा चाहिँ बलात्कार, बलात्कार पछिको हत्या, बन्दाबन्दीको समयमा भएको लैङ्गिक हिंसाको कारणले 47 महिलाको हत्या भएका कुराहरू छन्। यस घटनामा महिला तथा बालबालिकामाथि हुने हिंसाले कहाली लाग्दो रूप लिएको अवस्था छ। र पछिल्लो प्रहरीको 6 महिनाको डाटालाई मात्रै हेर्ने हो भने चाहिँ 76देखि भदौदेखि चैत 76देखि भदौ 77को तथ्याङ्कलाई समेत हेर्दाखेरि चाहिँ 1221 जना चाहिँ बलात्कार भएका चाहिँ अवस्था देखिएको अवस्था चाहिँ छ। र पछिल्लो तथ्याङ्क बन्दाबन्दीको समयमा न्यायिक निकाय र सेवा प्रदायक संस्थामा पहुँच हुन नसकेको बेला समेत केही बालबालिका र महिलाहरूले प्रहरीमा उजुरी गराएको तथ्याङ्क हो। धेरै घटनाहरू समाज र सञ्चार माध्यमबाट मार्फत सार्वजनिक भएको तर उजुरी प्रक्रिया नगएको वा जाने नदिएको पछिल्लो समय सार्वजनिक सञ्चार माध्यमको प्रतिवेदनहरूले जनाएको अवस्था छ होइन। यी कुराहरू बिचमा भएका यी बालिकाहरू चाहिँ बालिकाहरूमाथि यो सम्झना विक, सङ्गीता मण्डल, कञ्चन परियार, आकृति राई, निर्मला पन्त लगायत पूर्णिमा मोक्तान, शर्मिला दनुवार जस्ता धेरै बालिका र महिलाहरूले अल्पायुमा चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। हामीसँग पनि भर्खरको घटना छ, बरा क्षेत्रको घटना, त्यो घटनालाई पनि हेर्न सकिन्छ। त्यस्तै बरा क्षेत्रमा अर्को घटना छ चाहिँ जुन नाबालिका बच्चीलाई चाहिँ सामूहिक रेप भइसकेपछि चाहिँ गर्भवती भयो। गर्भवती अवस्थामा उसलाई चाहिँ मुद्दा उजुरी गर्नका लागि छिमेकीबाटै घटना भएको कारणले गर्दा उसलाई चाहिँ एकदमै पटक पटक चाहिँ धम्की आउने, उसलाई हामीले झन्डै झन्डै हदम्याद गुज्रिने बेलामा मुद्दा दर्ता गराउन सक्यौँ भनेपछि लगभग 6 महिना पुगिसकेको अवस्था भनेपछि मुद्दा दर्ता गराउनका लागि चाहिँ प्रभावितलाई पनि एकदमै चाहिँ दबाब आउने ट्रेन्ड पनि बढिरहेको छ र बलात्कार जस्तो अपराधहरूमा चाहिँ बिचबिचमै मेलोमत्तो हुने खेलहरू पनि अहिले बढिरहेको अवस्था चाहिँ छ। र हामीले यो तथ्याङ्कहरूलाई चाहिँ राखेर चाहिँ अस्ति हामीले चाहिँ मुख्यमन्त्री सरी सिडिओ कार्यालय मार्फत चाहिँ हामीले गृह मन्त्रालयमा पठाउने गरेर हामीले के अरे अपिल पत्र बुझाएका छौँ, जसमा चाहिँ लिङ्ग, उमेर, जात, वर्ग कारण महिला र समाजमा रहेका असमान शक्ति सम्बन्धलाई परिवर्तन नहुँदासम्म शक्तिको आडमा गर्ने शोषण, दमन, हिंसा रहिरहे भएकाले सबै खाले विभेद अन्त्य गरी शक्ति सम्बन्ध रूपान्तरण गर्न जोड दियोस् भन्ने हाम्रो मागले राखेका थियौँ। त्यस्तै गरी अपराधहरूको धाकछोप, अपराधीहरूको संरक्षण गर्ने परिपाटीले अपराधको मनोबल उच्च रहने तथा प्रभावित सबै पीडित हुनुपर्ने अवस्था हो। अन्तत गर्दै कानुनको पूर्ण रूपमा कार्यान्वयन गरी दण्डहीनताको अन्त्य गरियोस्। प्रभावितले मुद्दा दर्ता गर्न तथा न्याय प्राप्त गर्नका लागि समेत बेहोर्नुपर्ने झन्झटिलो न्याय प्रणालीले गर्दा न्याय प्राप्त गर्नबाट वञ्चित हुनु परेको छ। तसर्थ बलात्कार जस्तो जघन्य अपराध र लैङ्गिक हिंसाका घटनाहरूलाई उच्च प्राथमिकतामा राख्दै द्रुत न्याय प्रणालीको प्रभावकारी कार्यान्वयन गरियोस्। विद्यमान कानुनको व्याख्याले पीडकहरूलाई कारबाहीको रूपमा मात्र सीमित गरेकाले प्रभावितले आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार सुनिश्चितता सहितको न्यायको अनुभूति गर्ने वातावरण निर्माणका लागि न्यायलाई सामाजिक न्यायको अवधारणाको आधारमा व्याख्या गरियोस्। महिलाको शरीरमालाई परिवार तथा समाजको हिंसाको सवालको रूपमा मात्रै हेर्ने हानिकारक सोचले महिलामाथि हुने सबै प्रकारका हिंसामा सामाजिक मौनताको संस्कृतिलाई निरन्तरता दिएको छ। यसका लागि विभेदित सामाजिक संरचनागत रूपान्तरण गरी हिंसा विरुद्ध चाहिँ शून्य सहनशीलता सुनिश्चित गरियोस्। बलात्कार जस्तो जघन्य अपराधको घटनालाई इज्जत र प्रतिष्ठाको विषय बनाई मेलमिलाप गराउने, पीडित प्रभावितलाई लान्छना लगाउने, डर धाक धम्की दिने, बसोबास गरिएको स्थान छोड्ने बाध्य बनाउने, कतिपय घटनाहरू उजुरी लिने, आनाकानी गर्ने, पीडित र परिवारलाई चाहिँ राजनीतिक दबाब दिने, पीडकलाई संरक्षण गर्ने जस्ता कार्यहरूलाई अपराधीकरण गरी प्रभावितको लागि सुरक्षित, संवेदनशील र दीर्घकालीन पहुँच संयन्त्र गरियोस् भनेर चाहिँ हामीले माग राखेका छौँ।
एउटा यता पनि
यो माग सहितको हामीले अपिल पत्र अस्ति बुझायौँ र यसैको सन्दर्भमा हामीले विभिन्न अभियानहरू चाहिँ कार्यक्रमहरू गर्ने भनेर हामीले राखिरहेको अवस्था छ।
भयो। जोड्यो।
र हामीले यो कार्यक्रम गरिरहँदा पनि पछिल्लो चरणमा दिनदिनै बलात्कारका घटनाहरू घटिरहेको अवस्था पनि छ। र यो न्याय अब यो भएको कारणले गर्दाखेरि अब हामीले कुनै पनि प्रभावितलाई न्याय दिलाउनका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यहाँहरूले चाहिँ एउटा महिलाको दृष्टिकोणले न्युजहरूलाई सार्वजनिक गरिदिनु भयो भने यहाँहरूले प्रभावितलाई न्याय दिए सो सरह हुन्छ। त्यसैले यसै विषयमा हामी आज छलफल गरौँ। यहाँहरूको प्रतिक्रिया के छ, यहाँहरूले गर्दै गर्नुभएको कामहरूलाई चाहिँ कसरी अहिले गर्दै आउनुभएको छ, त्यसमा सेयरिङ गरौँ भनेर पनि आजको हामीले जमघट गरे हो।